दुख्दैन, तर मलाई एकदम समस्या, नर्मल मान्छेभन्दा मलाई धेरै गाह्रो हुन्छ, आँसु आउँछ होइन, गाह्रो काम गर्दा आँसु आउँछ। अब बोल्नलाई त अब यहाँ यस्तो भएको कारणले गर्दा गाह्रो भइहाल्छ नि।
फिक्स भन्नुभएको छ।
हजुर, फिक्स भन्नुभएको छ।
हजुर।
तर त्यो प्वाल चाहिँ टाँसिँदैन भनेछ, त्यतिकै हुन्छ, त्यस्तै हुन्छ, तर सर्जरी नै गर्नुपर्छ भन्नुभएको छ।
टाँस्दैन।
अब क्यान्सर जस्तो कुरा फेरि पनि त्यो टाँस्दाखेरि मासु त काटेर घाउ बनाउनु पर्ने, फेरि पनि घाउ भएर फेरि त्यस्तै भयो भने भन्ने पनि लागेको छ। त्यही भएर अब त्यो डक्टर म भाइलाई मैले बचाएँ है, एकदमै खुसी छु।
अब सर्जरी गर्नुपर्छ भने।
तर पनि त्यो दिनहरू सम्झिँदा है सबैले कोहीले पनि उसलाई चाहिँ फर्किने भयो अहिले सम्झिँदा मलाई। तर मैले अहिले देखाएँ होइन, म कसैलाई देखाएन। म पनि फ्यामिलीमा, मेरो पनि घर परिवार फ्यामिलीमा बसेको मान्छे होइन। भाइलाई 5-6 महिना राखेँ सबै फ्यामिलीमा, मलाई पनि त गाह्रो हुन्छ नि। उसलाई पनि जति दिदीलाई घरमा, दिदीको घरमा बस्नु उसलाई पनि कति गाह्रो होला, बाध्यता भएर बस्यो होइन। तर त्यो दिन सम्झिँदा मलाई अझै पनि दुःख लाग्छ।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सिँगारी खबरसँगै अन्य अनलाइनहरूमा। म पूजा विश्वकर्मा छु र हामीले सधैँ हजुरको माझमा समाजमा घटेका घटनाहरूलाई ल्याउने गर्छौँ। आज पनि एउटा यस्तो घटनाका साथमा जोडिएका छौँ जो चाहिँ विगत 12-13 महिनादेखि चाहिँ क्यान्सर पीडित हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ र उहाँसँग कुराकानी जोडौँ। स्वागत छ हजुर दुवैजनालाई।
नमस्कार,
सर्वप्रथम चाहिँ हजुरको परिचयबाट जाउँ।
मेरो नाम चाहिँ रमेश राई हो। म अहिले क्यान्सरको कारण बोल्न अलिक आवाज आउँदैन, त्यही भएर।
ओके, हजुरको
मेरो नाम विमला राई हो, मेरो चाहिँ मेरो भाइ।
हजुर। हजुर।
हजुर,
उहाँको परिचय पनि मैले हजुरको मुखबाट लिन चाहेँ, अलिकति बुझेन मैले।
हजुर, बोल्नलाई गाह्रो छ, कुरो गाह्रो।
ए ओके, उहाँले चाहिँ
हजुर।
उहाँहरूको चाहिँ क्यान्सरले गर्दा चाहिँ उहाँ प्वालै छ होइन, बोल्नलाई अलिक गाह्रो भएकोले म आफै बोलिदिन्छु।
यहाँ
उसको नाम चाहिँ रमेश राई होइन।
हजुर।
अहिले उहाँहरूको एज चाहिँ त्यो सब 28-29। हजुर
जसरी चाहिँ अहिले उहाँ क्यान्सर पीडित हुनुहुन्छ होइन, सबैभन्दा पहिला चाहिँ के भएको थियो उहाँलाई, त्योबाट जाउँ न।
हजुर। उहाँहरू चाहिँ उस टन्सिल भयो भनेर भन्थ्यो, घाँटी दुख्ने भनेर भन्थ्यो होइन। घाँटी दुख्दा दुख्दा अनि अब टन्सिलै होला भनेर हस्पिटलतिर टन्सिलको औषधिहरू खाइयो। अनि धेरै ठाउँ हस्पिटलतिर गयो, टन्सिल भनेर भन्दै गयो। अनि टिचिङ हस्पिटलदेखि चाहिँ सुरु गऱ्यौँ। अनि टिचिङ एक महिनासम्म जाँदाखेरि पनि उनीहरूले रोग केही पनि पत्ता लगाएन। पत्ता नलागेपछि बिस्तारै उहाँ चाहिँ केही खाना खानु पनि भएन, त्यो टन्सिल बिस्तारै बिग्रिँदै गएछ। अनि हस्पिटलमा पनि त्यस्तो डक्टरहरूले अब कुनै पनि यस्तो अलिक डेन्जर खालकै रोग हो भनेर भन्नुभयो है डक्टरले। अनि के हो त भनेर उहाँहरूले भन्नुभएन। अनि मलाई चाहिँ मेरो मनमा चाहिँ लाग्यो कि क्यान्सर हो भनेर भने। अनि एक महिनासम्म त्यहाँनिर 50-60 हजारसम्म पनि खर्च भइसक्दा पनि केही पनि इम्प्रुभ भएन है, केही इम्प्रुभ भएन। अनि लास्टमा चाहिँ त्यो उपचार गर्दा गर्दा चाहिँ के भयो भनेदेखि नि उहाँहरूको त यसो मुखमा चाहिँ घाउ भएको जस्तै भयो। अनि के भयो, मेरो त यहाँ पाके जस्तो छ भनेर भन्यो होइन। भन्दाखेरि त यसो हेर्दाखेरि पाकेको जस्तो थियो। बिस्तारै बिस्तारै त्यो त मासु झऱ्यो भन्दाखेरि एक्कासी प्वाल पऱ्यो है। अनि त्यहाँपछि क्यान्सर हस्पिटल, भक्तपुर क्यान्सर हस्पिटलले त क्यान्सर हो भनेर पत्ता लगाएपछि 2 स्टेप पुगेको रहेछ। अनि किमो पनि क्यान्सर हस्पिटलमा त्यही भक्तपुरमा लगाएँ एउटा किमो। अनि एक किमो लाउँदाखेरि एकदमै मान्छे कमजोरी भयो। डक्टरहरूले पनि फिक्स भनेन, बाँच्नु सक्छ पनि सक्दैन पनि, अब एकदम डेन्जर हो यो मुखको त भन्ने कुरा भयो कि। अनि त्यसो भने हुन्छ भनेर अनि एक किमो लाउँदाखेरि एकदमै गाह्रो भयो। अनि लास्ट एक किमो लाउँदाखेरि एकदमै गाह्रो भएपछि उहाँहरूलाई चाहिँ एउटा यो नेचुरल बेरी औषधि चाहिँ एकजना दिदीले सुनाउनु भयो कि यो चाहिँ क्यान्सरको एकदम राम्रो, यसले पनि ठिक गर्छ, बरु यो खाँदा कस्तो ठिक होला कि भन्ने भयो होइन। अनि हुन्छ नि त, अब जसरी पनि बाँच्नुपर्ने छ है, बाँच्नुपर्ने छ, बचाउनु पर्ने छ, अब कोही थिएन, अब मै छु दिदी, अब मेरै सहारामा बसिरहेको थिएँ। अनि म गएर उहाँनिर बुझ्दाखेरि अँ ठिक हुन्छ, राम्रो छ, सबैले खाइरहेको छ, राम्रो छ, क्यान्सरलाई ठिक हुन्छ भन्ने कुरा गर्नुभयो उहाँहरूले। अनि गर्दाखेरि खानु गयौँ, लिएर गएँ म भाइलाई, जानु सकेन ऊ, म गएँ। जाँदाखेरि बुझ्दाखेरि एकदम ग्यारेन्टी नै दिनुभयो, राम्रो हुन्छ भनेर भन्नुभयो। अनि तर एकदमै महँगो। अनि अहिलेसम्म अहिले ल्याएर खाँदाखेरि एक वर्ष 12 एक वर्षै भयो है क्यान्सर लागेको पनि, एक वर्षै भयो खान थालेको।
अहिले यस्तो हल्का हल्का खाने पहिला म बोल्नै सक्दैन थिएँ।
अनि खाँदाखेरि जस राम्रै भयो, खाँदै लाग्यौँ।
हजुर।
तर अब सबै पैसाहरू हस्पिटलमा जस 15, 20, 25 हजार जति नै सिधिसक्यो। अब भएको जति पैसा लाख सबै सिधिसक्यो है।
पछि लास्टमा अनि भएको सबै त्यही खर्च भयो।
अब लास्टमा अब खानुपर्छ 3 वर्ष भनेपछि भर्खर 1 वर्ष त हुँदैछ।
हजुर। हजुर।
अब 3 वर्षमा खानुलाई अलिक गाह्रै भयो, त्यही भएर।
हजुर।
ओके, योभन्दा म अगाडिको कुरा जोड्न चाहन्छु होइन, जस्तो कि टन्सिल भयो भन्नुभयो, त्योभन्दा अगाडि पनि त लक्षणहरू देखा हुन्छ, जस्तो कि ज्वरो आउनु, खोकी लाग्नु होइन, त्यस्तो भएको थियो कि थिएन उहाँलाई?
हजुर। हजुर। हजुर, सामान्य त्यो नाक चाहिँ बन्द हुने लक्षण पहिला थियो, अनि नाक बन्द हुने, अनि तपाईँको यो सास फेर्न गाह्रो हुने नाकबाट, मुखबाट फेर्नु पर्ने। हजुर।
त्यतिखेर पनि हजुरलाई सामान्य लक्षणहरू चाहिँ देखा परिरहेको थियो।
के गर्नु हजुर अनि उहाँको एकपल्ट म पुनः खाने गएको थिएँ, अनि आएर चेक गराउँदा चाहिँ मेरो केही भयो हुन्न, यो खानु सुन्नु सक्दैन भनेपछि अनि फेरि त्यो गराउनु आएन, तपाईँ जानु सक्नुहुन्छ भनेर म फेरि गएँ, आएर चाहिँ मैले
यही कुरा दिदीले बोलिदिन मिल्छ अलिकति?
हजुर हजुर हजुर
हजुर।
हुन्छ, हजुरले बोलिदिनुहोस् न।
यो उसले चाहिँ के भन्छ भने एक साउदी गएको थियो विदेश होइन।
हजुर
अनि साउदीमा चाहिँ 2 वर्ष बसेर आएको थियो। अनि 2 वर्ष आउँदाखेरि चाहिँ मलाई टन्सिल भयो भनेर चाहिँ हस्पिटल गएको। अनि केही पनि हुँदैन, यो औषधि खाँदा ठिक हुन्छ, जाँदा हुन्छ भनेर चाहिँ बाहिर गयो।
हजुर
अनि बाहिर 1 वर्ष जति करिब पनि बसेन होला। अनि उहाँबाट चाहिँ पठाइदिएको उनीहरूले।
अहिले उहाँ चाहिँ कति वर्षको पुग्नुभयो?
32 वर्ष।
32 वर्षको।
अहिले बस्नु हजुर।
को को हुनुहुन्छ उहाँको घरमा?
एउटा छोरा छ अनि बुढी छ, बाबा आमा पनि हुनुहुन्छ, गाउँमै हो।
मेरो एउटा सानो छोरा छ अनि वाइफ हजुर हजुर
गाउँमै हुनुहुन्छ।
हजुर, गाउँमै हो।
जस्तो कि अहिले उहाँ बिरामी हुनुहुन्छ होइन,
हजुर।
हजुर हजुर, गर्नु
काम त गर्न सक्नुहुन्न होला नि पक्कै पनि होइन, कसरी चाहिँ उहाँले आफ्नो
काम अब तपाईँको हजुर गाउँघरमा हो, अब हल्का फुल्का होइन, त्यस्तो म काम धेरै ठुलो गर्न सक्दिनँ, अब भारी उचाल्ने कामहरू त्यस्तो गर्न सक्दिनँ।
अलि सानो।
जुन बोल्दाखेरि चाहिँ दुख्छ कि दुख्दैन तपाईँको?
बोल्न चाहिँ दुख्दैन, तर मलाई एकदम समस्या नर्मल मान्छेभन्दा मलाई धेरै गाह्रो हुन्छ, आँसु आउँछ होइन, गाह्रो काम गर्न आँसु आउँछ। अब बोल्न त अब यो यस्तो भएको कारणले गर्दा गाह्रो भइहाल्छ नि। अनि मलाई हरेक समस्या ठुलो छ मलाई।
ओके,
अनि यो दबाई पनि एकदम नभएको, यो दबाईले चाहिँ मलाई राम्रो गरिहाल्छ। हजुर।
जस्तो कि हजुरले बोलेको पक्कै पनि कतिपयले बुझ्नु भएको छैन होला होइन, उहाँले भनिरहनु
बुझ्नुहुन्न हजुर।
म आफै पनि बुझ्न सक्दिनँ है, गाह्रो छ।
भएको छ कि बोल्न गाह्रो हुन्छ, म अझै पनि राम्रोसँग बोल्न सक्दिनँ भन्नुभएको छ, नर्मल व्यक्तिहरू जस्तो काम पनि गर्न सक्दिनँ भन्नुभएको छ होइन।
हजुर।
जस्तो कि नर्मल व्यक्ति जस्तो हजुर बोल्न पनि सक्नुहुन्न, काम पनि गर्न सक्नुहुन्न, हजुरको घरमा परिवारहरू पनि हुनुहुन्छ होइन, कसरी चाहिँ आफ्नो घर खर्चहरू टारिरहनु भएको छ, कसरी चाहिँ हजुरले अहिले औषधि उपचारहरू गरिरहनु भएको छ, यो कुरा पनि दिदीले भनिदिन मिल्छ।
हजुर हजुर।
ए अहिले चाहिँ अब भएको जति पैसा अलिअलि सबै भएको सबै सिद्धिसक्यो होइन। अहिले चाहिँ ऋणपानहरू गरेर होइन औषधि जसरी पनि खानुपर्ने छ, त्यही पनि डोज पुग्न्जेल खान सकेको छैन। अब महिनामा 35-40 हजार डोज पुग्नुको लागि खानुपर्ने छ होइन। त्यही पनि अब नखानु भन्दा खाँदा अलिक राम्रो हुन्छ कि भनेर अब एक डोजकोले चाहिँ 2 महिना पुऱ्याइरहेको छ अहिले चाहिँ। हजुर। अनि पहिलाभन्दा यो अब अहिले सिटी स्क्यान गर्दाखेरि राम्रो रिपोर्टहरू पनि त्यो औषधिले गर्दा राम्रो आइरहेको छ, नर्मलै राम्रै आइरहेको छ। त्यस्तै औषधि नैले नै राम्रो गरिरहेको छ।
हजुर नेसनल क्लिनिक भन्ने औषधि छ, यसको अफिस चाहिँ चक्रपथमा। अनि
चक्रपथमा छ। हजुर।
के भन्नुभएको छ डाक्टरले, निको हुनुहुन्छ अथवा के भन्नुभएको छ?
डक्टरले भन्नुहुन्छ तपाईँले अब अझ यो डेन्टिस्ट भन्नु मलाई अलिक गाह्रो हुन्छ हजुर।
हजुरलाई गाह्रो पनि हुन्छ होला, हजुरको कुरा चाहिँ दिदीले भनिदिनुहुन्छ है।
हजुर।
उनले चाहिँ के भनेछ भने अहिले चाहिँ जस ठिक भइरहेको छ, ठिक भइरहेको छ, जस अरूमा सर्ने सम्भावना छैन भनेर भन्नुहुन्छ नि।
हजुर।
त्यो बोल्नको लागि चाहिँ त्यो डेन्टमा गएर चाहिँ त्यो के हुन्छ अरे त्यो लगाउनुहोस् भनेर भन्नुहुन्छ नि। अनि अब त्यो घाउलाई फेरि निकालै लाउँदाखेरि चाहिँ गाह्रो होला, फेरि घाउ हुन्छ र फेरि अलिक हुन्छ कि भनेर चाहिँ हामीले चाहिँ नलाउने जस्तो लगाइरहेछ। अब हेरौँ, त्यसको पनि लागि पनि पैसै चाहिन्छ होइन, त्यही भएर अलिकति गाह्रो छ।
हजुर हजुर
अघि सामान्य कुराकानी गर्ने क्रममा हजुरले भन्नुभएको थियो कि उहाँको वेटहरू पनि लस हुँदै आएको छ अथवा
हजुर, पहिला
हजुर
लस भएको कुराहरू भन्नुभएको छ होइन।
त 25 केजी थियो, अहिले चाहिँ 50 केजी पुगिरहेको छ होइन।
हजुर। हजुर भन्न सक्नुहुन्छ।
त्यही पनि कमजोरी नै देखिन्छ देखिन त, त्यही पनि पहिला भने एकदम कसैले पनि बाँच्छ भनेन, सबैले नि अब जान्छ भनेर सबै भेटघाट गर्नु पनि आएको थियो है घरमा।
हजुर हजुर
अब बाँच्दैन अरे, अब रमेश चाहिँ अब बाँच्दैन, यस्तो मुखमा आएको बाँच्दैन भनेर सबैले
उपचार गरिरहेको क्रममा चाहिँ टोटल खर्च चाहिँ कति गरिसक्नु भएको छ हजुरहरूले?
20,000 20 लाख जति सिद्धिसक्यो।
20 लाख गरिसक्नु भएको छ।
हजुर।
हजुर।
अब भएको सबै अब घरमा गाउँमा त अब गाउँघरको खासै जग्गाहरू बिक्री हुँदैन होइन।
भाइको नानी छ भने पनि अब त्यही खर्च नै सक्नुहुन्छ।
अनि अब 2 वर्षसम्म खानको लागि एकदमै गाह्रै भयो। त्यही भएर
जस्तो कि उहाँ हजुरको आफ्नै भाइ हुनुहुन्छ होइन, उहाँ एउटा मात्रै भाइ हुनुहुन्छ अथवा अरू पनि हुनुहुन्छ हजुरको भाइ दाइ?
मेरो आफ्नो भाइ, मेरो 3 दाजुभाइ 2 दिदीबहिनीहरू, हामी सबै आफू आफू भइसकेको हो। हजुर।
यति धेरै खर्च गरिसक्नु भएको रहेछ होइन, आफन्तीहरूबाट पनि हेर्नु भएको छ अथवा के छ?
मतलब छैन।
आफन्तहरूबाट त खासै त्यस्तोहरू छैन। अब त्यो बाहिर यति वर्ष बाद उहाँहरूलाई उल्टै माया गर्ने साथीहरूले चाहिँ
अब माया गर्ने साथीहरू छ, हेल्प गर्नुभएको थियो।
2 लाख जति पठाइदिनु भएको थियो नि विदेशबाटै, त्यो पनि सिद्धिसक्यो, सक्यो, औषधि खाँदै सक्यो।
हजुर। त्यो पनि दबाई खाएर सब हजुर।
ओके, उपचार पनि गरिरहनु भएको छ, धेरै खर्च पनि गरिसक्नु भएको रहेछ होइन।
हजुर।
के छ घरको गाउँघरको स्थिति कस्तो छ, घरको पारिवारिक स्थिति अझै सक्ने स्थिति छ अथवा नसक्ने स्थिति छ?
अब त्यो गाउँघरमा जग्गा त छ, गाउँघरको जग्गा बिक्री हुँदैन, बिक्री भएदेखि त ठिकै थियो, अब बिक्री हुँदैन गाउँघरको जग्गा, अब यहीँ जस्तोको होइन होइन।
हजुर।
अब बिक्री नभएपछि अब यसो ऋणपान गर्नु पऱ्यो, अब पाइन्जेल सधैँ सधैँ कसैले दिन्छ र होइन। अब भएको जति सिद्धिसक्यो, अब त्यही ऋणपान गर्दै खाइरहेको छु।
कति जति लाग्छ भन्नुभएको छ केही?
लाग्न चाहिँ केही भन्नुभएको छैन। अब महिनाको चाहिँ 35,000 चाहिँ को चाहिँ खानै पर्छ भन्नुभएको छ औषधि, त्यो नेचुरोप्याथी चाहिँ।
अब 3 वर्ष खानु। हजुर हजुर
जुन अहिले उपचार जुन तरिकाले उपचार गरिरहनु भएको छ।
अब त्यहाँ त्यो हजुर सरी नेचुरोप्याथी मात्रै होइन, अब हस्पिटलमा पनि 6-6 महिनामा चेकअप गर्न आउनुपर्छ।
हजुर। हस्पिटलमा पनि तपाईँको अब फलोअपमा आइराख्नु पर्ने हुन्छ हजुर
त्यसको लागि कति सेलहरू छ क्यान्सरको भनेर त्यो पनि चेकअप गर्नु। त्यो एउटा सिटी स्क्यान गर्नको लागि 11,000 जति लाग्ने रहेछ होइन।
हजुर
अनि त्यसपछि ब्लड टेस्टहरू गर्नुलाई 1,100 त्यस्तै लागिरहेको थियो। महिनामा 40,000 जति लाग्छ।
हजुर
जसरी उहाँको मुखभित्र हामीले घाउ देख्यौँ होइन, त्यो घाउको उपचार यहीँ सम्भव छ अथवा बाहिर जानुपर्छ, के भन्नुभएको छ?
हजुर
डक्टरले चाहिँ सर्जरी गर्नुपर्छ भन्नुभएको छ,
यो नेपालमै हुन्छ
हजुर हजुर
यहीँ हुन्छ।
भन्नुभएको छ?
हजुर।
त्यो चाहिँ फिक्स गर्नुभएको छैन, यहीँ हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले चाहिँ उयो गरेको छैन, फिक्स चाहिँ छैन।
फिक्स गर्नुभएको छैन, उहाँहरूले भन्नु खोज्नु भएको छ। हजुर, सर्जरी गर्नु हजुर
फिक्स चाहिँ भन्नुभएको छैन,
हजुर, फिक्स चाहिँ भन्नुभएको छैन, तर त्यो प्वाल चाहिँ टाँसिँदैन भनेछ, त्यतिकै
हजुर
थाहा छैन भन्नुभएको
हुन्छ, त्यस्तै हुन्छ, तर सर्जरी नै गर्नुपर्छ भनेर भन्छ। अब क्यान्सर जस्तो कुरा फेरि पनि त्यो तास्दाखेरि मासु त काटेर घाउ बनाउनु पर्ने, फेरि पनि घाउ भएर फेरि त्यस्तै भयो भने भन्ने पनि लागेको छ। त्यही भएर नि अब त डक्टर
छ। सर्जरी गर्नुपर्छ भनिसक्नु भएको छ होइन, र औषधि पनि खाइरहनु भएको छ।
हजुर
अब सर्जरी गर्नका लागि चाहिँ कति खर्च लाग्ने अनुमान गर्नुभएको छ डाक्टरहरूले?
त्यो पनि केही पनि भन्नुभएको छैन,
त्यो पनि एकदम भन्नुभएको छैन उहाँहरूले,
के किनभने हुन त
सर्जरी मात्रै गर्नुपर्छ
यस्तो गर्दा हुन्छ भन्ने सल्लाहहरू
यतिदेखि यति लाख भन्ने कुरा
हजुर भन्नुभएको छैन।
हजुर सल्लाह गर्नु।
हजुर भन्नुभएको छैन।
हुन्छ, त्यो भन्नुभएको छैन। हजुरको अनुमानमा चाहिँ कति खर्च चाहिँ चाहिन्छ जस्तो लाग्छ
चाहिन्छ जस्तो लाग्छ।
हजुरले अनुमान गरे अनुसार? किनभने हामीले घाउ पनि धेरै ठुलो देखिसकेका छौँ होइन, तर
9-10 सर्जरी गर्नु भनेपछि त अलिक लाग्छ होला, 10-15 लाख लाग्दो होला, लाग्छ होला।
हजुर, सर्जरी अनि तपाईँको डेन्टिस्ट यो उहाँहरूले भन्नु खोज्नु भएको छ, यो पल्ला चाहिँ अर्को तरिकाले डेन्टिस्ट तरिकाले उचालेर अस्थायी रूपमा लाउनुपर्छ भनेर भन्नुभएको छ, तर हामी चाहिँ गरेको छैन। हजुर, बोल्नलाई गाह्रो हुन्छ, तपाईँले त्यो मिडिया बनाउनु भनेर
अब क्वेसन फेरि
हजुर, या त्यो खाँदा
भन्नुभएको छ।
कुराकानी चाहिँ
बोल्नलाई पनि गाह्रो, खाँदा पनि त्यो माथिबाट निस्किने क्या, नाकबाटै निस्किन्छ नि त,
खानु हजुर हजुर
खाँदाखेरि पनि निकै गाह्रो
खाँदा निस्किन्छ। हजुर
हजुर, गाह्रो
हुन्छ होला होइन।
गाह्रो हुन्छ,
हुन्छ भनेर।
खाना चाहिँ कसरी, झोलिलो पदार्थ खानुहुन्छ अथवा?
हजुर, झोलिलो पदार्थ अब तपाईँको सागसब्जीहरू, दालहरू अब त्यो खानु गर्छ।
नरम नै खाने हो हार्ड
तर मलाई एकदम गाह्रो छ, नर्मल मान्छेहरूले पनि गाह्रो हुन्छ खानु।
जस्तो कि पछिल्लो समय बिमारी हुनुभन्दा अगाडि चाहिँ हजुर विदेश पनि गइसक्नु भएको छ होइन, र अहिले जुन प्रकारले बिरामी भएर बसिरहनु भएको छ, बोल्न पनि सक्नुहुन्न, नर्मल व्यक्ति जस्तो काम पनि गर्न सक्नुहुन्न होइन।
हजुर, म विदेश गएको छु। हजुर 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 हजुर
पहिला चाहिँ हजुर पनि नर्मल हुनुहुन्थ्यो, काम गरिरहनु भएको थियो होइन।
हजुर
अहिलेको यो अवस्थामा चाहिँ हजुरले देख्नुहुन्छ होला अरू नर्मल व्यक्तिहरूलाई, हजुरको साथीहरूलाई काम गर्नुहुन्छ, मजाले बोल्नुहुन्छ होइन।
हजुर हजुर हो।
यो देखिरहँदाखेरि चाहिँ अहिलेको समयमा चाहिँ हजुरले कस्तो फिल गर्नुहुन्छ, के अनुभव गर्नुहुन्छ?
अब म एक तरिकाले त म म*र्न लागेको अन्तिम अवस्थाको मान्छे भइसकेको। यो अवस्थामा भनेको म बाँच्नुमै खुसी छु होइन, तर म अरू नर्मल मान्छेहरू सँग काम गर्नु हिँड्न नसक्ने बोल्ने भएकोले त्यो फिलिङ त नराम्रो फिल त हुन्छ नि मानवको होइन। त्यो हो।
यो कुरा दिदीले भनिदिनुहोस् न, उहाँले के भनिरहनु भएको छ?
हजुर, भन्दा पनि हजुर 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 हजुर
ओके, निकै गाह्रो भइरहेको छ। हजुर एउटा दिदी हुनुहुन्छ, दिदी भएको नाताले मैले बुझेँ हजुरको कुरा होइन। जसरी चाहिँ उहाँले भन्नुभयो कि म एउटा मर्न लागेको व्यक्ति होइन, अहिले बाँचेको छु, यो अवस्थामा आइरहँदा खुसी छु भन्नुभएको छ होइन।
हजुर, लागेको व्यक्ति हजुर। अब यो अवस्थामा आउँदा म खुसी नै छु, तर पनि मानव हो नि, अब म अरू जस्तो नर्मल मान्छेले बोल्न सक्दिनँ, हाँस्न होइन, हिँड्न सक्दिनँ, काम गर्नै सक्दिनँ भनेपछि नराम्रो फिल त भइहाल्छ नि।
एकदम एकदम पक्कै पनि हजुरले यो अवस्थामा आउँदा पनि हार मान्नु भएन, यो चाहिँ सबैभन्दा ठुलो कुरा हो होइन।
त्यही हो। हजुर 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 हजुर
अझै पनि हिम्मत गरिरहनु भएको छ, मलाई सन्चो हुन्छ भनेर बसिरहनु भएको छ होइन। ओके, यसमा चाहिँ मैले हजुरलाई चाहिँ गर्व गरेँ, हजुर चाहिँ कति महान हुनुहुन्छ होइन, हार खानु भएको छैन।
हजुर हजुर
ओके, दिदी रोइरहनु भएको छ, नरुनुहोस् होइन।
हजुर हजुर
अहिलेसम्म चाहिँ हजुरको
होइन। अहिलेसम्म भाइलाई मैले बचाएँ है, एकदमै खुसी छु। तर पनि त्यो दिनहरू सम्झिँदा है सबैले कोहीले पनि उसलाई चाहिँ फर्किँदैन होला अहिले सम्झिँदा मलाई।
हजुर
तर मैले अहिले देखाएँ होइन, म कसैलाई देखाएन। म पनि फ्यामिलीमा, मेरो पनि घर फ्यामिलीमा बसेको मान्छे होइन। भाइलाई 5-6 महिना राखेँ सबै फ्यामिलीमा, मलाई पनि त गाह्रो हुन्छ नि। उसलाई पनि जति दिदीलाई घर, दिदीको घरमा बस्नु उसलाई पनि कति गाह्रो होला, बाध्यता गरेर बस्यो होइन।
एकदम
तर त्यो दिन सम्झिँदा मलाई अझै पनि दुःख लाग्छ।
पक्कै पनि निकै गाह्रो हुन्छ, किनभने हजुर पनि पराई घर गइसक्नु भएको छ, हजुरले भाइलाई ल्याएर राख्दाखेरि पक्कै पनि हजुरलाई कति गाली आएको होला होइन।
हजुर
हजुर
त्यो कुराहरू पनि हामीले बुझ्न सक्छौँ। नरुनुहोस्, किनभने हजुरको भाइ अझै पनि यति सन्चो भइसक्नु भएको छ, अब औषधिहरू खाइरहनु भएको छ, अब आउने दिनमा पनि उहाँ निको हुनुहुन्छ होला होइन।
हजुर, त्यही खुसी यसो हेर्दा खुसी लाग्छ होइन। अब अहिले हामी 5-6 महिना भेट भएको होला, फोनमा बोल्दाखेरि त्यति आवाज कस्तो छ, पहिलाभन्दा राम्रो छु भन्छ होइन।
हजुर
अब त यहीँ हो मेरो पनि, अब मैले पनि सहयोग गरेर मेरो पनि बालबच्चा छ होइन। अब सकेको सहयोग त गर्थेँ होइन। अब आफ्नो पनि परिवार पाल्नुपर्ने छोराछोरी छ। अब भाइलाई मात्रै हेरेर पनि छैन, अब भएदेखि त हेर्दा हुने होइन।
हजुर
आफ्नो पनि अब त्यस्तै हो।
हजुर सकेसम्मको त गरिरहनु भएको छ,
हजुर,
हजुर गरिरहेको छु।
अहिलेसम्म त हिँडिरहनु भएको छ होइन।
सकेसम्मको गर्नुभएको धेरै गर्नुभएको हजुर।
यहाँसम्म ल्याउनुलाई धेरै गर्नुभएको।
जस पहिलाको अहिलेको एक वर्ष भयो, त्यो दिन सम्झिँदाखेरि एकदमै दुःख लागेर पनि आउँछ र जुन यो नेचुरल बेरी पाउनु नै भाग्य जस्तो लाग्छ होइन, राम्रो भइरहेको छ, खानुलाई गाह्रो होइन, त्यही।
हजुर हजुर हजुर। त्यो नभए राम्रो भएको छ र अझ मलाई यो बोल्नको लागि चाहिँ कसैले चाहिँ यो घाउ भएको कारणले गर्दा।
अब बिस्तारै हजुर बोल्न पनि सक्नुहुन्छ, हजुरले उपचार पनि पाउनुहुन्छ होइन?
हजुर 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 हजुर।
ओके, लगभग हामी अन्तिम चरणमा पनि छौँ होला, के भन्नुहुन्छ अन्तिममा?
अब
अन्तिममा अब मेरो यो आफ्नो समस्या लेखेर अनि सुनेर जति पनि मेरो माया गर्ने आफ्नो आफन्तजन मित्र साथी भनौँ न, सुनेर आफ्नो आउने भविष्यको लागि चाहिँ मेरो जीवनयापनको लागि सहयोग गर्नु सक्नुहुन्छ कि भनेर त्यो तपाईँहरूलाई म आग्रह विनम्र आग्रह गर्न चाहन्छु।
दिदी के भन्नुहुन्छ?
हजुर।
धन्यवाद सबैजनालाई। अब यो युट्युब च्यानलले भनेर उहाँहरूले हेरिराख्नु सम्पूर्णहरूलाई चाहिँ हृदयदेखि मेरो आफ्नै भाइ स्वयंलाई चाहिँ अलिअलि सहयोग गरेर चाहिँ जे होस् त्यो नेचुरल औषधि खाएर बचाउने मेरो लक्ष्य र मैले जति सक्ने चाहिँ सिधिसकेँ। अब कसैले अब माया दयाले चाहिँ सहयोग गरिदिनुहुन्छ र सहयोग गरिदिनु हुन्छ नि होला भन्ने आशा गर्दछु।
भाइले बचाउन चाहनुहुन्छ भने।
ओके, पक्कै पनि जहाँ जहाँबाट यो भिडियो हेरिरहनु भएको छ उहाँ सबैजनाले सहयोग गर्नुहुन्छ होला। जसरी चाहिँ उहाँको मुखभित्र पनि हामीले एउटा ठुलो प्वाल देख्यौँ होइन, उहाँ आफैमा क्यान्सर पीडित पनि हुनुहुन्छ। जति सक्दो हजुरहरूले सहयोग गर्नुहोस्, नसके यो भिडियो सेयर गरेर उहाँलाई सहयोग गरिदिनुहोस् भन्ने पनि हामी ठुलो अपिल गर्दछौँ। अहिलेलाई पनि हामी छुट्यौँ है त।
हवस्, नमस्कार।
ल।